नमस्ते। सम्पूर्ण ज्योतिष शास्त्रसँग सम्बन्धित विद्वान वर्ग, मेरा प्यारा श्रोता एवं दर्शकगण, मैले ज्योतिष शास्त्रमा राशिफलका अलावा कहिलेकाहीँ ज्योतिष शास्त्रको सैद्धान्तिक व्याख्या र विश्लेषण गर्ने जमर्को गरेको छु। मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई थप ज्ञान र प्रेरणा दिनुहुनेछ। साथै जो सिक्दै हुनुहुन्छ उहाँहरूलाई एउटा शिक्षा र ज्ञान प्राप्त गर्ने अवसर हुनेछ। साथै जसको कुण्डलीमा यस्तो अवस्था छ उहाँहरूले आफ्नो बारेमा बुझ्नुहुनेछ र भविष्यमा आउने समस्यासँग जुझ्नुहुनेछ भन्ने विश्वासका साथ मैले आज सबै जातकहरू जातिकाहरूको जीवनमा भोगेको या समाजमा रहेको विभिन्न पक्ष विपक्षको मुद्दासँग सम्बन्धित भिडियो बनाएको छु। यो अति नै महत्त्वपूर्ण टिप्स हो। मैले लग्न कुण्डलीको एनालाइसिस गर्ने क्रममा धेरै महत्त्वपूर्ण भिडियोहरू तयार गरेको छु, तर झन्डै 1200 भिडियोहरूमध्ये आज मैले एउटा नयाँ टपिक्स पस्केको छु। यहाँहरूले अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि लाइक, कमेन्ट, सेयरका साथै मलाई थप ज्ञान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले लग्न कुण्डलीमा बन्ने जातकको जेल यात्राको बारेमा चर्चा र परिचर्चा गर्ने प्रयास गरेको छु। ज्योतिषशास्त्र धेरै भास्ट छ, यो अनन्त छ। यसलाई स्टडी गर्ने विधिहरू पनि फरक छन्। लाल किताब, लघु पाराशरी, मूलाङ्क एस्ट्रोलोजी, केपी एस्ट्रोलोजी, धेरै सिद्धान्तहरू छन्। विभिन्न मेथडबाट एस्ट्रोलोजीको स्टडी गरिन्छ। त्यो मध्ये मैले आज लघु पाराशरीकै माध्यमबाट जातकको जीवनमा कसरी जेल यात्रा हुन्छ या जेलसम्म पुगिन्छ भन्ने कुराको चर्चा र परिचर्चा गर्नेछु। जेलभित्र पसेर तत्काल निस्किने या लामो समयसम्म बस्ने कस्तो योग बन्छ जातकको जिन्दगीमा भन्ने कुरा म चर्चा र परिचर्चा गर्छु। लग्न कुण्डलीको 12th house प्रथम भाव जातक स्वयं हो र त्यसको 12th house 12औं घर उसको व्यय हो, खर्च हो। शारीरिक व्ययको स्टडी पनि 12th हाउसबाटै हेरिन्छ। प्रत्येक घरको 12औं घर त्यो भावको व्यय हो। फर्स्ट हाउस स्वयं हो, सेकेन्ड हाउस उसको आम्दानी, बचत, परिवार हो। त्यस्तै सेभेन्थ हाउस उसको लाइफ पार्टनर हो, अन्य पार्टनरसिप हो। प्रत्येक हाउसको कुरा मैले अगाडि यहाँहरू समक्ष व्याख्या र विश्लेषण गरेको छु। आज म 12th house व्यय भावमा मात्र केन्द्रित हुन्छु र जेल यात्रासँग रिलेटेड कुरा मात्रै उठाउँछु। विशेष त मुख्य 12th house 12औं घरबाट, लग्न कुण्डलीको 12औं घरबाट विदेश यात्रा, जेल र खर्च, शारीरिक खर्च होस्, शारीरिक अवस्थामाथि आइपर्ने समस्या बापत गरिने खर्चहरूको बारेमा स्टडी गरिन्छ। यहाँहरूलाई लाग्ला 12th हाउसबाट विदेश यात्रा हुन्छ भन्दै गर्दा कसरी जेल हुन्छ? दुईटा कुरा विवादित हो भन्ने कुरा उठ्ला। कुनै ग्रह बसे विदेश यात्रा हुन्छ, कुनै ग्रहको सम्बन्ध भए विदेश यात्रा हुन्छ, तर कुनै ग्रह बसे र कुनै ग्रहको सम्बन्ध भए जेल हुन्छ। र महत्त्वपूर्ण कुरा के छ भने राहु जेलको इन्डिकेटर हो। राहु ग्रहले नै झन्डै झन्डै 80% मान्छेलाई जेल पुर्याउने गर्छ। 20% अन्य फ्याक्टरहरू कारणहरू होला। यदि पहिलो कन्डिसन 12औं घरमा राहु विराजमान हुँदै गर्दा जेलको सम्भावना हुन्छ। यति भन्दै गर्दा 12th हाउसमा राहु विराजमान हुनेहरू तर्सिनु पर्ने जरुरी छैन, किनकि राहुका मित्र राशिहरू र राहुका शत्रु राशिहरू छन्। राहु दानव ग्रह हो, शनिको छाया हो, यसको रूप रङ चाहिँ हुँदैन। तर कुजवत केतु शनिवत राहु, मङ्गल जस्तो केतुको गुण स्वभाव रहन्छ, शनि जस्तो राहुको गुण स्वभाव रहन्छ। यो न्यायको ग्रह हो, कुलतको ग्रह हो, छलछामको ग्रह हो, त्यो छाया। जब लग्न कुण्डलीको 12th हाउसमा राहुका मित्र राशिहरू विराजमान हुन्छन्, वृक्ष लग्न, मिथुन लग्न, कन्या लग्न, तुला लग्न, साथै मकर र कुम्भ लग्न राहुका मित्र लग्नहरू हुन्। यी राशिमा तपाईको राहु विराजमान हुँदै गर्दा जेल सम्भावना कम रहन्छ, नहुन सक्छ, जेलको कुरा नउठ्न सक्छ कुण्डली विश्लेषण गर्ने क्रममा। तर यसका अलावा मेष लग्न, कर्क लग्न, सिंह लग्न, वृश्चिक लग्न, धनु लग्न र मीन लग्न 12th हाउसमा हुन्छ र बलवान कन्डिसनको राहु छ भने जरुर जेलमा जानुपर्ने, अर्थात् मुद्दा मामिला कोर्ट कचहरीमा संलग्न हुनुपर्ने अवस्था कुण्डली एनालाइसिसको क्रममा हामी भन्न सक्छौँ। मैले यहाँहरू समक्ष के भने 12th हाउसमा राहुका शत्रु राशिहरू विराजमान हुन् र त्यसैमाथि राहु विराजमान बलवान भएर भयो भने कन्फर्म जेल यात्रा हुन्छ। तर जेलको बसाइ हुन्छ कि हुँदैन भन्ने कुरा दुईटा अरू फ्याक्टरहरूबाट चाहिँ हामी पहिचान गर्छौँ। त्यसका बारेमा म क्रमशः पछाडि व्याख्या गर्नेछु। 12th हाउसमा शत्रु राशि र त्यसैमा बलवान ग्रह राहु विराजमान भइदियो भने जरुर जेलको ढोका चाहिँ ढकढक्याउनु पर्ने स्थिति आउँछ। यो पहिलो महत्त्वपूर्ण कुण्डली एनालाइसिसमा जेल यात्राको विश्लेषण गर्ने पहिलो कडी हो। त्यस्तै अर्को कुरा छ, 12औं घरको स्वामी चाहे जुनसुकै होस्, जुनसुकै राशि होस् र त्यसको स्वामी ग्रहसँगको दृष्टि युक्तिबाट पनि जेल यात्रा हुन सक्छ। 12औं घरको स्वामीसँगको युक्ति भन्नाले ती दुईटै ग्रहहरू एकै ठाउँमा विराजमान हुनु र त्यो विराजमान भइरहेको राशि घरमा राहुको शत्रु या मित्र राशि के छ। शत्रु राशि छ भने जेल यात्रा हुन्छ र मित्र राशि छ भने जेल यात्रा नहुन सक्छ। यो अवस्थामा पनि जेलको यात्रा हुन सक्छ। जहाँसम्म राहुको जहाँ बस्छ त्यहाँदेखि 5th house, 7th house र 9th हाउसमा एस्पेक्ट पर्छ। 12th हाउसको स्वामी कमजोर अवस्थामा भएको बेलामा 4th हाउसमा बसेको राहुको 9th aspect 12th हाउसमा छ, सिक्स हाउसमा बसेको राहुको सेभेन्थ एस्पेक्ट टुवेल्थ हाउसमा छ। एट्थ हाउसमा बसेको राहुको फिफ्थ एस्पेक्ट टुवेल्थ हाउसमा छ। टुवेल्थ हाउसको राशि स्वामी कमजोर, तर राहुको पाँचौँ, सातौँ र नौौँ दृष्टि टुवेल्थ हाउसमा छ भने पनि हामी चिना हेर्ने बित्तिकै जेल यात्राको सम्भावना छ भनेर भन्न सक्छौँ। अब त्यस्तै बाह्रौँ भावको मालिक कमजोर भएर बसेको बेला जुन भावमा बसेछ त्यो भावबाट पनि बाह्रौँ घरको लर्ड कमजोर, राहुको दृष्टि मजबुत टुवेल्थ हाउसमा भयो भने हामी जेलको यात्रा पक्कै हुन्छ भन्न सक्छौँ। तर कहिले हुन्छ, कुन कारणले हुन्छ भन्ने कुरा स्टडी गर्नु जरुरी छ। राहुको महादशा, अन्तर्दशा र सूक्ष्म दशाको पिरियडमा जेलको यात्रा हुन सक्छ। अब कुन विषयवस्तुमा हुन्छ भन्ने कुरामा हामी जाउँला। अब फर्स्ट हाउस र सेभेन्थ टुवेल्थ हाउसको रिलेसन भयो भने आफ्नै शारीरिक अवस्थाका कारण जेल अथवा हुन सक्छ। सेकेन्ड हाउससँग रिलेसन बनाएर राहुले गरेको छ भने सेकेन्ड हाउस परिवार, ब्याङ्क, बचत, बोली बाणीद्वारा जेलको यात्रा हुन्छ। थर्ड हाउसबाट सँगको रिलेसनमा चलिरहेको छ भने पनि थर्ड हाउसबाट हेर्ने कुराहरू भाइ बहिनी, श्रमिक, हिक्मत, साहस, मेहनत, ऊर्जासँग रिलेटेड। फोर्थ हाउससँग रिलेसन बनाएर त्यो युक्ति भएको छ भने जग्गा, जमिन, भूमि, वाहन, सेयर, सरी लग्जरियस गुड्स यसका कारण। फिफ्थ हाउससँग रिलेसन बनाएर युक्ति बनिरहेको छ भने अथवा सिक्स फिफ्थ हाउससँगको रिलेसनमा छ भने सन्तान, शिक्षा, सेयर बजार आदि आदि कारणले जेलको यात्रा हुन सक्छ। सिक्स हाउससँग मुद्दा मामिला, तपाईँको रोग, ऋण, शत्रु, मावलीका कारण बन्छ। सेभेन्थ हाउसमा युक्ति बनाएर त्यो रिलेसन बनाइरहेको छ भने हामी भन्न सक्छौँ कि यो हाउसमा भएकोले कि त लाइफ पार्टनरका कारण कि साझेदारीका कारण हामी जेल यात्रा गर्न सक्छौँ, जे अथवा त्यो पिरियड त्यो कारणले जेलको यात्रा हुन्छ भनेर भन्न सकिन्छ। एर्थ हाउसका कारण हो, एर्थ हाउसले हो भने हाम्रो तल्लो शरीर सम्बन्धी कुनै गल्ती अथवा ससुरालीसँग रिलेटेड केसबाट जाउँला। नाइन्थ हाउसबाट हो भने गुरुका कारण, पिताका कारण हाम्रो जेल यात्रा। टेन्थ हाउससँग रिलेटेड भएर त्यो योग बनिरहेको छ भने काम गर्ने जबका कारण, बिजनेसका कारण टेन्थ हाउसले हाम्रो कर्म बताउँछ, कर्मका कारण जेल जानुपर्नेछ। टुवेल्थ हाउससँगको रिलेसनमा बनेको छ भने हाम्रो इन्कम, आम्दानीका कारण, हाम्रो चाहिँ दाजु दिदीका कारण जेल यात्रा हुन सक्छ भन्न सक्छौँ। अब कुन कन्डिसनबाट बनेको हो चिनाको महादशा, अन्तर्दशा साथै लग्न कुण्डलीमा तात्कालमा चिनाको तात्काल भन्ने ठाउँमा ग्रहको डिग्री वाइज बलाबल पनि हामीले एनालाइसिस गर्नै पर्छ। साथै अब उपाय के हो? अब भने फर्स्ट हाउस लग्न हामी स्वयं हो। लग्नेश बलवान छ, लग्नेशलाई बलवान बनाउन जैनमा हामीले कुनै विधि अपनाएका छौँ भने जेलमा बसाइ हुँदैन, जेलसँग ठक्कर मात्र हुन्छ, फिर्ता हुनुपर्ने हुन्छ। त्यस्तै लग्न कुण्डलीमा सूर्य स्ट्रङ छ भने पनि जेलसम्म पुग्ने काम, पुर्याउने काम राहुले गर्छ, तर हामी जेलको बसाइ हुँदैन। साथै हामीले अर्को गर्नुपर्ने उपाय टुवेल्थ हाउसको लर्डको आराधना।
टुवेल्थ हाउसमा मेष लग्न र वृश्चिक लग्न छ भने मङ्गलसँग रिलेटेड, वृख लग्न र तुला लग्न छ भने शुक्रसँग रिलेटेड, मिथुन लग्न र कन्या लग्न छ भने बुधसँग रिलेटेड, सरी मिथुन लग्न र कन्या लग्न छ भने बुधसँग रिलेटेड, कर्क लग्न छ भने चन्द्रमासँग रिलेटेड, सिंह लग्न छ भने सूर्यसँग रिलेटेड, धन मीन छ भने बृहस्पतिसँग रिलेटेड, मकर र कुम्भ छ भने शनिसँग रिलेटेड। हामीले ज्योतिषशास्त्रको उपाय अपनाएर हामी त्यसबाट बच्न सक्छौँ। हस्त, नमस्ते।